So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाइँ आज पनि म तपाईँहरूको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ नेपाल टेलिकमको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त सम्बन्धी सूचना रहेको छ र यो चाहिँ आज मात्र 2081 साल 11 महिना 9 गते प्रकाशन भएको सूचना हो साथीहरू। र आज यस भिडियोमा साथीहरू के कस्तो पदहरू खुलेको छ, खुल्ला समावेशी पद सङ्ख्या कति माग गरिएको छ, फर्म कहाँ गएर कसरी भर्ने, न्यूनतम आवश्यक शैक्षिक योग्यता कति आवश्यक पर्दछ, परीक्षा मिति कहिले, परीक्षा दस्तुर कति लाग्छ, फर्म कहिलेसम्म भर्ने लगायतका सम्पूर्ण तपाईँहरूको जिज्ञासा चाहिँ यसै भिडियो मार्फत मेट्न गइरहेको छु। सो कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य अपडेटको लागि यस च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, अब भने हामी ढिला नगरी विज्ञापनतर्फ लागौँ। यहाँ के भनेको छ भने लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कार्यालयमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्न अनुसारका योग्यता पुगेका, विनिमय 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता नगरेका सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा आवेदकले सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ अनलाइन दरखास्त आह्वान गरिन्छ भनेको छ। आवेदकले चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दरखास्तको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरू, तालिम अनुभव, परिषद दर्ता आवश्यक हुने पदको लागि मात्र है यिनीहरू चाहिँ, र समावेशी प्रमाणपत्रहरू, समकक्षता निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा चाहिँ अपलोड गरेर कम्पनीको वेबसाइट www.ntc.net.np मा अथवा required.ntc.net.np मार्फत अनलाइन सिस्टमबाट दरखास्त दिनुपर्ने हुन्छ। यो लिङ्कहरू चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नि राखिदिएको छु साथीहरू, तपाईँहरूले त्यहाँ सिधै ट्याप गरेर पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। अथवा तपाईँहरू अनलाइन फर्म भर्न चाहनुहुन्छ तर तपाईँहरूलाई अनलाइन फर्म भर्न आउँदैन भने यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डिसेवामा गएर तपाईँहरूले चाहिँ मेसेज गर्नुहोला। हाम्रो टिमले तपाईँहरूलाई चाहिँ सर्टेन चार्ज लिएर तपाईँहरूको अनलाइन फर्म भरिदिने व्यवस्था मिलाएका छौँ। र यस्तै जब भ्याकेन्सीको अपडेटहरू आइरहने हाम्रो फेसबुक ग्रुप पनि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ लिङ्कमा क्लिक गरेर जोइन पनि गर्न सक्नुहुन्छ। So back to the video. त्यसै गरी रिट नपुगी म्याद नागी र दरखास्तमा संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दरखास्त उप कुनै कारबाही गरिने छैन र अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले अपलोड गरेका विवरणहरू तोकिएको बमोजिम र नभए र झुठा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनुपर्नेछ र लिखित परीक्षा लोकसेवा आयोगबाट चाहिँ सञ्चालन हुनेछ भनेको छ। र अब भने हामी साथीहरू विज्ञापन के कस्तो सेवा समूहमा के कस्तो पदहरूमा कति सङ्ख्यामा चाहिँ खुलेको छ सरसर्ती हेरौँ। एक नम्बरमा रहेको छ साथीहरू सेवा समूह प्राटे भनेको छ र पद भनेको उपप्रबन्धक टेलिकम, यो तह 9 को लागि हो, जम्मा एकजना खुल्लामा गरिएको छ। र दुई नम्बरमा रहेको छ उपप्रबन्धक प्रशासनतर्फ तह 9, जम्मा एकजना माग गरेको छ, महिला एकजना। उपप्रबन्धक लेखातर्फ नै खुल्ला एकजना माग गरेको छ। र त्यसै गरी 4 नम्बरमा रहेको छ वरिष्ठ इन्जिनियर टेलिकमतर्फ खुल्ला एकजना माग गरिएको छ। 5 नम्बरमा रहेको छ वरिष्ठ इन्जिनियरिङ सिभिलतर्फ तह 8 रहेको छ, एकजना महिला माग गरेको छ। र वरिष्ठ लेखा अधिकृत चाएतर्फ 8औं तह जम्मा एकजना माग गरिएको छ, त्यो चाहिँ दलित रहेको छ कोटा। त्यसै गरी 7 नम्बरमा रहेको छ वरिष्ठ लेखा अधिकृत जम्मा एकजना माग गरिएको छ आदिवासी जनजातिबाट। त्यसै गरी 8 नम्बरमा रहेको छ नेपाल टेलिकम तर्फ टेलिकम इन्जिनियर तह 7, जम्मा 10 जना माग गरिएको छ, यो चाहिँ अलिक भारी सङ्ख्यामा माग गरिएको छ। खुल्ला 6 जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना गरेर चाहिँ जम्मा 10 जना माग गरिएको छ साथीहरू। त्यसै गरी पछाडिको क्षेत्रबाट पनि एकजना माग गरिएको छ। त्यसै गरी 9 नम्बरमा रहेको छ नेपाल टेलिकम इन्जिनियरतर्फ कम्प्युटर अन्तर्गत रहेको छ, यो चाहिँ तह 7 रहेको छ साथीहरू। यो चाहिँ 4 जना माग गरिएको छ, जसमा खुल्ला 2 जना, महिला एकजना र मधेसी एकजना। त्यसै गरी 10 नम्बरमा रहेको छ टेलिकम इन्जिनियर इलेक्ट्रोनिकलतर्फ तह 7 रहेको छ, जम्मा 2 जना माग गरिएको छ, यसमा खुल्ला एकजना र महिला एकजना। त्यसै गरी साथीहरू 11 नम्बरमा रहेको छ इन्जिनियर सिभिलतर्फ तह 7 रहेको छ, जम्मा एकजना माग गरिएको छ खुल्ला। त्यसै गरी 12 नम्बरमा रहेको छ साथीहरू इन्जिनियर आर्किटेक्टतर्फ तह 7 रहेको छ, जम्मा एकजना माग गरिएको छ महिला। त्यसै गरी 13 नम्बरमा रहेको छ सहायक प्रशासकीय अधिकृत भनेर तह 6 रहेको छ, जम्मा 3 जना माग गरिएको छ साथीहरू, जसमा खुल्ला अन्तर्गत एकजना, मधेसी एकजना र पछाडिको क्षेत्रबाट एकजना माग गरिएको छ। र 14 नम्बरमा रहेको छ सहायक व्यापार अधिकृत भनेर तह 6 जम्मा 4 जना माग गरेको छ, खुल्ला 2 जना, त्यसै गरी आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरेर जम्मा 4 जना। त्यसै गरी 15 नम्बरमा रहेको छ सहायक लेखा अधिकृत तह 6 अन्तर्गत जम्मा 12 जना माग गरिएको छ, खुल्ला 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना। त्यसै गरी 16 नम्बरमा देख्न सक्नुहुन्छ ओभरसियरतर्फ तह पाँचौँ हो यो साथीहरू। यो चाहिँ तपाईँहरूले डिप्लोमा गर्नुभएको छ भने सबैजनाले भर्न मिल्छ, जम्मा 2 जना माग गरेको छ, खुल्ला 1 जना र अपाङ्ग 1 जना। त्यसै गरी साथीहरू अब तपाईँहरूले टेक्निकल एसएलसी अथवा +2 मात्रै पास गर्नुभएको छ भने पनि भर्न मिल्ने पदहरू भनेको चाहिँ 17 नम्बर, 18 नम्बर र 19 नम्बर रहेको छ। यो विषयमा सरसर्ती कुरा गरौँ। 17 नम्बरमा रहेको छ सहायक पद, यो चाहिँ तह चौथो हो र जम्मा चाहिँ यो चाहिँ 14 जना माग गरेको छ, खुल्ला 8 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र अपाङ्ग 1 जना गरेर चाहिँ 14 जना माग गरिएको छ। त्यसै गरी 18 नम्बरमा रहेको छ टेलिकम टेक्निसियन भनेर तह 4 अन्तर्गत यो चाहिँ जम्मा 4 जना माग गरिएको छ, खुल्ला 2 जना र आदिवासी जनजाति 1 जना र मधेसी 1 जना। र अन्तिममा रहेको छ 19 नम्बरमा जुनियर टेक्निसियन भनेर तह 3 रहेको छ र जम्मा 5 जना माग गरिएको छ, खुल्ला अन्तर्गत 3 जना, महिला 1 जना र मधेसी 1 जना गरेर जम्मा 5 जना माग गरिएको छ। अब भने हामी साथीहरू आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो आवश्यक पर्दछ हेरौँ। एकमा रहेको छ उपप्रबन्धक टेलिकम पदको लागि, दुईमा उपप्रबन्धक प्रशासन पदको लागि र तिनमा उपप्रबन्धक लेखा पदको लागि र 4 नम्बरमा वरिष्ठ इन्जिनियर टेलिकम पदको लागि रहेको छ। कृपया यो भिडियो लामो हुने भएकोले मैले एक्सप्लेन गरिनँ, तपाईँहरूले चाहिँ यसलाई भिडियो पज गरेर पढ्नुहोला अथवा मेरो फेसबुक पेजमा गएर पनि पढ्न सक्नुहुन्छ, त्यहाँ मैले अलरेडी अपलोड गरिदिइसकेको छु। र हामी अहिले 11 नम्बरदेखि 16 नम्बरसम्मको पदहरूको चाहिँ हामी शैक्षिक योग्यताहरू विस्तृत रूपमा बताउन गइरहेका छौँ। 11 नम्बरमा रहेको छ इन्जिनियर सिभिल पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँ सिभिल इन्जिनियर विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यसै गरी 12 नम्बरमा रहेको छ इन्जिनियर आर्किटेक्ट पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आर्किटेक्ट इन्जिनियर विषयमा चाहिँ स्नातक उपाधि गरी प्रचलित कानुन बमोजिम इन्जिनियरिङ पदमा दर्ता भएको हुनुपर्नेछ। त्यसै गरी 13 नम्बरमा रहेको छ सहायक प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा पनि तपाईँले स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। 14 नम्बरमा रहेको छ सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र मध्ये कुनै पनि मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 15 नम्बरमा रहेको छ सहायक लेखा अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 16 नम्बरमा रहेको छ साथीहरू ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सोसर परीक्षा चाहिँ उत्तीर्ण गरेको। र 17 नम्बरमा रहेको छ सहायक पदको लागि, यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ। मान्यता प्राप्त संस्थाबाट चाहिँ एसई कम्तीमा जिपिए 2 प्राप्त गरी वा एसएलसी सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र 18 नम्बरमा रहेको छ नेपाल टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट transmission outside power switching, Nepal टेलिकमको टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिटर आउटसाइड पावर स्विचिङ विषयमा चाहिँ तह 2 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्ने रहेछ। र 17 नम्बरको चाहिँ तपाईँ हामी सबैजनालाई भर्न मिल्छ, त्यसको लागि केही कस्तो तालिमहरू पनि आवश्यक छैन। र 19 नम्बरको पनि तपाईँहरू सबैले भर्न मिल्छ है साथीहरू। यहाँ के भनेको छ भने जुनियर टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट दशम कक्षा उत्तीर्ण गरी भनेको 10 कक्षा दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार आउटसाइड पावर स्विचिङ विषय तह 1 को परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने रहेछ। त्यसै गरी अब खमा भनेको छ उमेरको हद भनेको छ। अब तपाईँहरूलाई उमेरको हद भनेको दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ सहायक स्तरको पदहरूको लागि जुन तपाईँहरूले भर्न मिल्ने सहायक पदहरूको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र तह 6 देखि 7 वर्षको लागि अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र तह 8 र 9 को लागि भने चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ र सबै पदको लागि चाहिँ अपाङ्गता महिलाको हकमा चाहिँ 40 वर्षसम्म उमेर हद रहनेछ र उक्त प्रयोजनका लागि उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशन मितिले 21 दिन म्यादलाई आधार मानिनेछ र दोब्बर दस्तुर बुझाई दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन। र नेपाल दूरसञ्चार कम्पनीको बहालवाला स्थायी कर्मचारी तपाईँ त्यही नेपाल सरी नेपाल दूरसञ्चार कम्पनीमै काम गरिरहनु भएको छ भने तपाईहरुलाई चाहिँ उमेर हद लाग्ने छैन। र गमा भनेको छ परीक्षाको किसिम भनेको छ तपाईहरुको चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ र प्राविधिक सेवातर्फ तह 4 र 3 का लागि चाहिँ प्रयोगात्मक परीक्षासम्म हुने रहेछ। र घमा भनेको छ परीक्षा दस्तुर बुझाउने अन्तिम बुझाउने प्रक्रिया भनेको छ अनलाइन दरखास्तबाट, मैले अघि पनि भनिहालेँ, अनलाइन फर्म भर्न चाहनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ डी सेवा। त्यसै गरी अनलाइनबाट चाहिँ तपाईहरुले दरखास्त सबमिट गरिसकेपछि तपाईहरुले पेमेन्ट अप्सनमा गएर अनलाइनबाट चाहिँ भुक्तानी बुझाउन सक्नुहुनेछ। त्यसै गरी रहेको छ ङमा दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल फागुनको 29 गतेसम्म र दोब्बर दस्तुर तिरेर चाहिँ चैतको 7 गतेसम्ममा फर्म भरिसक्नुपर्ने हुन्छ। र चमा रहेको छ लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र भनेको चाहिँ विज्ञापनको लिखित परीक्षाको मिति, समय, परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगबाट तोकिए बमोजिम पछि प्रकाशन गरिनेछ। अब भने साथीहरू हामी परीक्षा दस्तुर सम्बन्धी कुरा गरौँ। परीक्षा दस्तुर चाहिँ अधिकृत स्तर तह 8 र 9 को लागि रु 800 रुपियाँ लाग्ने रहेछ र प्रत्येक थप समावेशी समूहको लागि रु 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईहरुले खुल्लामा भर्नुभयो भने 800 र महिला, आदिवासी जनजाति अथवा दलित पछाडिको क्षेत्रतर्फ भर्नु भने चाहिँ प्लस 200 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। त्यसैगरी अधिकृत स्तर तह 6 र 7 को लागि रु 700 रुपियाँ लाग्ने रहेछ। त्यसैगरी 3 नम्बरमा रहेको छ सहायक स्तर तह 4 को लागि 500 रुपियाँ र थप दस्तुर समावेशीतर्फ 100 रुपियाँ लाग्ने रहेछ। त्यसैगरी सहायक स्तर तह 3 को लागि रु 300 रुपियाँ लाग्ने रहेछ। र यहाँ द्रव्यष्ट भनेको छ खुलातर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो समूहको लागि दरखास्त सरह लाग्नेछ। यदि तपाईँले चाहिँ जस्तै अधिकृत सातौँ र आठ सरी आठौँ र नौमा भर्दै हुनुहुन्छ र समावेशीमा मात्रै भर्छु भनेर चाहिँ 200 रुपियाँ लाग्दैन, तपाईँले एउटा मात्रै पदमा भर्नु भने 800 रुपियाँ सिधै लाग्ने रहेछ। पाठ्यक्रमको पनि कुरा गरिहालेँ। तपाईँहरूले चाहिँ अब विदेशी संस्थामा चाहिँ बाहिर पढेर आउनु भएको छ भने आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गर्नुपर्ने हुन्छ, इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। र पाठ्यक्रम चाहिँ यस कम्पनीको वेबसाइट www.ntc.net.np बाट नै हेर्न सक्नुहुन्छ, जुन लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छु। र जमा रहेको छ समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारहरूले तयार गर्नुपर्ने थप कागजातहरू भनेको छ। तपाईँहरूलाई चाहिँ म सर्टकटमा भनिदिन्छु अथवा तपाईँहरूले यसलाई भिडियो पज गरेर पनि पढ्नुहोला। यदि तपाईँहरूले चाहिँ आदिवासी जनजाति, दलित, महिला, अपाङ्गको हकमा चाहिँ दरखास्त दिँदै हुनुहुन्छ, पछाडिको क्षेत्रबाट दरखास्त दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आफ्नो जिल्ला प्रशासन कार्यालयले तपाईँ दलित हो, तपाईँ आदिवासी जनजाति हो, तपाईँ अपाङ्ग हो, पछाडिको क्षेत्रबाट हो भनेर सिफारिस गरेको एउटा सिफारिस पेपर हुनुपर्छ र त्यो सिफारिस पत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। झ नम्बरमा रहेको छ काम गर्नुपर्ने कार्यालयहरू भनेको कम्पनीको विभिन्न निर्देशनालय, विभाग, काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरूमा गएर काम गर्नुपर्ने हुन्छ। र यहाँ नम्बरमा रहेको छ दरखास्त भर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू कम्पनीको वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र पुनश्च भनेको छ अनलाइन मार्फत फर्म भर्दा कुनै पनि समस्या भएमा चाहिँ यहाँ देखाइएको फोन नम्बर अथवा इमेलमा पनि तपाईँहरूले केही जिज्ञासा राख्न सक्नुहुनेछ। सो आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा मेरो च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।